नमस्कार, म रविन्द्र घिमिरे। तपाईहरु हेर्दै हुनुहुन्छ online.nepalinews YouTube channel. सदा चाहिँ हामीहरूले तपाईहरुलाई फरक प्रसङ्ग फरक विषयवस्तु लिएर यहाँहरूको सामु आउने गर्दछौँ। बाढीले पुर्याउन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न सशस्त्र प्रहरीले आफ्नो जनशक्ति तयारी अवस्थामा राखेको छ। बर्खायामको समयमा राप्ती नदी र विभिन्न खोला नालाको बाढीले ठुलो क्षति पुर्याउने गरेको छ। बाँके र बर्दियामा हुन सक्ने बाढीलाई लक्षित गरी सशस्त्र प्रहरी बलले आफ्ना 49 जना सुरक्षाकर्मीलाई पुनर्ताजगी तालिम दिएको छ। राप्ती नदीको अगैयाघाटमा उनीहरूलाई प्रयोगात्मक अभ्याससहित पुनर्ताजगी तालिम दिनुका साथै बाँके बर्दियामा हुने विपदलाई लक्षित गरेर शमशेरगञ्जमा सुरक्षा बेस समेत राखिएको छ। साथै बाँके र बर्दियामा सहित प्रदेश नम्बर 5 मा आवश्यकता अनुसार तैनाथ हुने सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 हेडक्वार्टर बाँकेका प्रहरी उपरीक्षक एसपी भेषबहादुर शाहले बताउनुभयो।
म चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गन हेडक्वार्टर बाँके बागेश्वरी गणपति। आज चाहिँ हामीले यो राप्ती नदीमा यो विपद व्यवस्थापन सुरक्षा बेस भनेर हाम्रो यहाँ शमशेरगञ्जमा छ। त्यसले चाहिँ विशेष गरी यो मध्यपश्चिम भन्दाखेरि पनि यो 5 नम्बर प्रदेशलाई फोकस गरेर यो विपद उद्धारको लागि यहाँ तैनात छ यो फौज। र त्यसै सिलसिलामा यो बाँके र बर्दियामा यो विपद व्यवस्थापन तालिम प्राप्त सप्रकहरू छन् हामी कहाँ त्यो बेसमा। र त्यो सप्रकहरूलाई एउटा रिफ्रेसर ट्रेनिङ गराउने हिसाबले मजकुर हेडक्वार्टर कार्य विभागबाट नै आदेश प्राप्त भएर त्यो अनुसारको हाम्रो इन्सुर साहबहरू पनि हेडक्वार्टरदेखि पनि आउनु भएको छ र उहाँहरू लगायत हाम्रो यहाँको प्रशिक्षक र बाँके र बर्दियामा भएका हाम्रा विपद व्यवस्थापन तालिम प्राप्त सप्रकहरूलाई यो रिफ्रेसर तालिम सञ्चालन भइरहेको छ। विगत अस्तिको जेठ 1 गतेदेखि यो सुरु भएको छ र यो राप्ती नदीले यो बाँके जिल्लालाई निकै जोखिम पुर्याएको सबैले जानकारी नै छ विगतमा पनि। त्यो हिसाबले पनि अब बर्खाको सिजन सुरु हुन लाग्यो, त्यस कारणले यसको पूर्व तयारी गरेर कसरी चाहिँ यो विपद व्यवस्थापन गर्न सकिन्छ र जोखिममा परेका आम जनताको उद्धार गर्न सकिन्छ र बढीभन्दा बढी जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले सशस्त्र प्रहरी बलको तत्त्वावधानमा यो कार्यक्रम सुरु भएको छ। यो बाँके जिल्ला मात्रै नभइकन यो चाहिँ पोखरा, सुर्खेत लगायतका सबै प्रदेशहरूमा यो अनुशिक्षण सुरु हुँदैछ र यसमा हाम्रा 49 जना सशस्त्र प्रहरी विपद व्यवस्थापन उद्धार तालिम प्राप्त सप्रकहरू यसको तालिममा समावेश हुनुहुन्छ। र आजको कार्यक्रममा हाम्रा बाँके जिल्लाको प्रमुख जिल्ला अधिकारीजी पनि मदन भुजेल सर पनि यहाँ हुनुहुन्छ। त्यसै गरी राप्तीसोनारी गाउँपालिकाका
जस्तो अब यो जस्तो विपद भएको अवस्थामा चाहिँ एफएफले सशस्त्र प्रहरी बलले चाहिँ हैन लामो समयदेखि चाहिँ उद्धारको कार्यक्रममा गर्दै आइरहेको छ हैन। अब विगतका कार्यक्रमहरू के के जस्तो बाढी आएको बेलामा हैन, अब बाढी डुबान आएको बेलामा चाहिँ उतिखेर त उद्धार गर्ने कार्यक्रम गर्नुहुन्छ, त्यसको अलावा चाहिँ के कार्यक्रमहरू छ?
सशस्त्र प्रहरी बलले एउटा यो आफ्नो म्यान्डेटमा भएको विपद उद्धारमा सशस्त्र प्रहरी परिचालन हुने भन्ने जुन म्यान्डेट छ त्यो अनुसारले विपद हुने मौसम अनुसार जस्तो आगलागी सिजनमा हामीले चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ होइन। त्यसरी बाढी जाने सिजनमा चाहिँ हामीले यो बाढीको कामहरू गर्छौँ। जस्तो जाडो मौसममा शीतलहर हुन्छ, त्यस्तो बेलामा शीतलहरबाट कसरी जोगिने, कसरी जनताको सुरक्षा गर्न सकिन्छ भन्ने हिसाबले हामी प्रोग्राम सञ्चालन गर्छौँ भने अब यो बाढीको सिजन भइसक्यो, असार लागिसकेको छ। त्यस कारणले चाहिँ विशेष हाम्रो फोकस भनेको यो बाढीलाई नै छ र यसबाट धनको न्यूनीकरण गर्नुको लागि, जोगाउनुको लागि नै यो हामी फोकसमा छौँ।
यो तालिम कुन लेभलको तालिम हो?
यो चाहिँ एडभान्स तालिम हो। उहाँहरू सबै चाहिँ तालिम प्राप्त सफलका हुनुहुन्छ र उहाँहरूलाई एउटा रिफ्रेसर फेरि पनि अब तालिम भनेको कुरो जति गऱ्यो उति चाहिँ निखार आउँछ, उति चाहिँ सक्षम भइन्छ। त्यो हिसाबले पनि एउटा चाहिँ चुस्ती दुरुस्तीको लागि पनि यो चाहिँ विपद उद्धार तालिम प्राप्त सफलका हुनुहुन्छ र उहाँलाई रिफ्रेसर तालिम हो, यो एडभान्स तालिम नै हो यो।
यस्तो बाँके बर्दिया बाढी प्रभावित क्षेत्र पनि हो, विशेष गरी आगलागीहरू पनि हुन्छ। यहाँ के गुनासो हुन्छ भने चाहिँ जस्तो हामीसँग पर्याप्त जनशक्ति छ, तालिमहरू पनि बेला बेलामा दिइन्छ, तर जति बेला आवश्यकता पर्छ नि, जति बेला उद्धार गर्नुपर्ने हो त्यति बेला टाइममा उद्धार हुन सक्दैन भन्ने कुरा आम जनमानसको गुनासो छ। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो कहिलेको गुनासो हो, विगतको गुनासो होला, तर जति म यहाँ आइसकेपछि सशस्त्र प्रहरी बलबाट हुनुपर्ने उद्धार कार्यहरूमा कतैबाट पनि गुनासो आएको मलाई जानकारी छैन। हामीले घटना हुनु पूर्व पनि यस्ता किसिमको कार्यक्रम गर्छौँ र घटनाको बेलामा पनि हामी कहीँ घटना घट्न सक्छ भन्ने हिसाबले एकदमै सचेत छौँ र त्यो अनुसारको पूर्व तयारी प्लस हाम्रो चाहिँ एक्सनले, हाम्रो चाहिँ ओरिएन्टेसनले र हाम्रो चाहिँ एउटा इच्छा शक्तिले, हाम्रो एउटा भनौँ न काम गर्ने एउटा इच्छा शक्ति जुन हामीमा छ, त्यसले गर्दा त्यस किसिमको गुनासो आएको मलाई अनुभव छैन, कहीँबाट रिपोर्टिङ पनि छैन। हामी तत्काल कहीँबाट खबर आउने बित्तिकै हामीले अन्य सुरक्षा निकायसँग समन्वय गरेर, स्थानीय प्रशासनसँग समन्वय गरेर हामीले बाँके जिल्लामा यो विपद व्यवस्थापन उद्धारमा खटिरहेकै छौँ।
जस्तो उद्धारका लागि स्रोत साधनहरू छ?
अब सशस्त्र प्रहरीको हिसाबमा हेर्दाखेरि हामीसँग यो एउटा यो 5 नम्बर प्रदेशकै विपद उद्धार सुरक्षा बेस हो। यो हामीसँग जति पनि देख्नुहुन्छ यो बोटहरू हाम्रै हो, यो लाइफ ज्याकेटहरू हाम्रै हो र त्यो अनुसारको हामीले गोताखोरको पनि हामीसँग इक्विपमेन्ट छ। अब सामग्रीहरू हाम्रो लागि त प्रशस्तै छ, तर पनि अब बाढीको बेलामा आम जनतालाई पनि हामी लाइफ ज्याकेट लगाउनु पर्ने होइन, उनीहरूलाई बढी चाहिँ रेस्क्यु गर्नुपर्ने, बढी चाहिँ सामानहरू मान्छेहरूलाई ओसार पसार गर्नुपर्ने गर्दाखेरि चाहिँ अब यहाँ स्थानीय स्तरमा पनि मान्छेहरू जनशक्ति उत्पादन भएकै छन्, रेड क्रसले अन्य निकायले पनि गरिरहेको छ। त्यस्तो बेलामा त बढी नै चाहिन्छ चाहिँ। तर सशस्त्र प्रहरीको लागि त हामीसँग केही सामान अपुग होला, केही सामान पुरानो टुटफुट भएको होला, त्यो बाहेक हामीसँग अहिले चाहिनुपर्ने मात्रामा हामीसँग सामानहरू छन्।
जस्तो कि सर,
हामीसँग अस्टाफको कमान्डमै गोताखोर टोली नै यहीँ छ यसपालिदेखि नै। अब यहाँदेखि चाहिँ कर्णाली, मुगु होइन, डोल्पामा पनि यहाँदेखि सपर्कहरू गइरहनु भएको छ। यसपालिदेखि यो विपद व्यवस्थापन सुरक्षा बेस जुन शमशेरगञ्जमा छ, जुन चाहिँ पहिला चाहिँ बागेश्वरी गणमा थियो, त्यही स्थानमै हाम्रो यो सुरक्षा बेस छ र त्यहाँ हाम्रो सपर्क हुनुहुन्छ र गोताखोर टोली पनि हामीसँगै मौजुद छ। यहीँ सपर्क साथीहरू हुनुहुन्छ र यहीँबाट यही कहीँ कहीँ आवश्यकता पर्दाखेरि यहीँबाट परिचालन हुनुपर्छ।
सो तालिमको प्रशिक्षण केन्द्रीय कार्यालयबाट खटिएका प्रहरी निरीक्षकले दिनुभएको थियो। त्यसै गरेर राप्तीसोनारी गाउँपालिकाका प्रमुख लाहुराम थारूले स्थानीय रूपमा विपद व्यवस्थापन समितिलाई बनाएर विभिन्न पूर्व तयारी गरिएको बताउनुहुन्छ।
मैले यसलाई अलिकति फरक ढङ्गले भन्न चाहन्छु। राप्तीसोनारी गाउँपालिका भनेको कुनै चिजबाट चाहिँ अछुतो छैन। तपाईँको बर्खा लाग्यो भने बाढी आउने, गर्मी भयो भने धेरै चाहिँ सुक्खा हुने, जाडो मौसम भयो भने शीतलहर पर्ने, यो विपदबाट कतै पनि चाहिँ अछुतो चाहिँ छैन। तपाईँले सुन्नु पनि भयो होला, गर्मी भयो भने धेरैजसो गाउँमा चाहिँ आग लागेका घटनाहरू हुन्छन्। त्यसकारणले मलाई लाग्छ यो जुन सशस्त्र र चाहिँ नेपाल सेनाले एउटा चाहिँ नेपाल सरकारको नियमअनुसार स्थानीय सरकार पनि एउटा चाहिँ विपद समिति भएको हुनाले मेन जिल्लाको समिति त अब सिडिओ साहब हुने नै हुनुभयो, तर चाहिँ हामीहरूले यो गाउँपालिका स्तरको एउटा चाहिँ विपद समिति गठन खडा भएको छ। त्यसमा हाम्रो चाहिँ रेड क्रस, त्यसपछि नेपाल प्रहरी, त्यसपछि नेपाल सशस्त्र प्रहरी, नेपाल आर्मी सबैजनाको एउटा चाहिँ संयुक्त रूपमा करिब हामीसँग चाहिँ 25-30 जनाको चाहिँ एउटा सदस्य सङ्ख्याहरू छन्। त्यसले हाम्रो चाहिँ पहिलोको भन्दा अहिले अलिकति फरक ढङ्गले काम गरिरहेको अवस्था चाहिँ छ। भर्खरै आज चाहिँ हाम्रो एउटा अनुगमन टोली थियो। यो विपदबाट काम गर्ने क्रममा हामीहरूले चाहिँ निर्णयतिर पनि जिम्मेवारी दिएका छौँ र त्यसको चाहिँ अनुगमन गर्ने पनि जिम्मेवारी दिएका छौँ। त्यस कारणले मलाई लाग्छ यो विपदको कुरा गर्ने हो भने अब त्यो अघि नै पनि सरले भन्नुभयो, विपदको कुनै सीमा पनि हुँदैन। अनि कहिले चाहिँ सानो पनि हुनसक्छ, कहिले ठुलो हुनसक्छ। त्यो समय परिस्थिति अनुसार त्यो कस्तो तयारी छ छैन भन्नुभन्दा पनि हामी चाहिँ तयारी छौँ। तर पनि अब तपाईँको क्षमताभन्दा बढी पनि अब त्यो विपद आइलाग्न सक्छ। त्यसले गर्दा कहिले चाहिँ त्यो भएको पूर्व तयारीलाई पनि सायद त्यसले कभर गर्न नसक्न सक्छ। त्यस कारणले हामीहरूको तर्फबाट मैले चाहिँ धेरै कुरा तपाईँले नसोध्दै भने कि, र अर्को कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले भर्खरै राप्तीसोनारी गाउँपालिकाले विपद व्यवस्थापनले एउटा त्यो समितिले चाहिँ बाँके जिल्लाको राप्तीसोनारी गाउँपालिकाको पूर्व तयारीका निमित्त हामीले चाहिँ 35 लाख बराबरको नेपाल सेना, प्रहरी र चाहिँ सशस्त्रको टिम बसेर उहाँहरूले नै हामीलाई चाहिँ त्यो मैले त त्यो नामै भन्न नजान्ने सामग्रीहरू चाहिँ त्यो हुँदो रहेछ। त्यसमा चाहिँ उहाँहरूले चाहिँ लिस्ट दिनुभयो, हाम्रो पूर्व तयारी गर्ने क्रममा के के चाहिँ सामग्री चाहिन्छ तपाईँहरूले लिस्ट दिनुहोस्, हामीले त्यसलाई चाहिँ अध्ययन गर्छौँ भन्ने कुरा गरिसकेपछि एउटा टिम बसेर त्यसलाई चाहिँ सामान्य एउटा चाहिँ प्रपोजल जस्तै एउटा त्यसको चाहिँ के भन्छ सामान्य खाका कोरेर त्यसको चाहिँ रेट दर भाउ त्यसको चाहिँ निर्धारण गरेर हामीसँग चाहिँ 35 लाख बराबरको उहाँहरूले चाहिँ सामान माग गर्नुभयो।
मतलब आफ्नै गाउँ पालिकाभित्रको त्यसमध्येमा हामीहरूले चाहिँ त्यसको खरिदका प्रक्रियाहरू हामी चाहिँ तयारी गरेको अवस्था चाहिँ छ। अब केही चिजको चाहिँ सूचना निस्किसकेको अवस्था छ, केही चिज गर्न बाँकी छ। यो विभिन्न सामान विभिन्न ठाउँमा चाहिँ पाइने भएको हुनाले हामीले एकैपटक त्यस्तो चाहिँ हामीले गर्न सकेका छैनौँ। र अहिले पनि यो बोटिङको कुरा गर्ने हो भने राप्तीसोनारी गाउँपालिकामा पनि 3टा चाहिँ बोटिङ चाहिँ छ र हामीले आफै त चलाउनुभन्दा पनि उहाँहरू सरहरूकै सहयोगमा चाहिँ केही त्यो बोटिङ चलाउनेलाई चाहिँ हामी तालिम दिएको अवस्था पनि छ। त्यस कारणले हामी चाहिँ अहिले अलिकति आफूलाई अब हुन त म गाउँपालिका अध्यक्ष भएर सबैसँग समन्वय भएर पनि हुनसक्छ, मलाई अलिकति के लागेको छ भने अहिले हामी चाहिँ केही परिआयो भने हामी छौँ, ढुक्क छौँ है भन्ने किसिमको चाहिँ मलाई चाहिँ महसुस भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।